समक्ष उपस्थित भइसकेको छु। कृपया अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला। र यस भिडियोमा तपाईहरुलाई सुपर खुदी हाइड्रो पावर लिमिटेडको आइपिओको बारेमा जानकारी दिनका लागि तपाईहरु सामु यहाँ उपस्थित भएको छु। र यसको रजिस्ट्रार कार्यालय रहेको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 30 चारखाल दिल्ली बजार काठमाडौँ नेपाल। र फोन नम्बर रहेको छ 01 452 4655। र यसको इमेल ठेगाना तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अगाडि, र वेबसाइट पनि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यस सम्बन्धी सम्पूर्ण जानकारी यही वेबसाइट मार्फत तपाईहरुले हेर्न सक्नुहुन्छ। र धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 30 तथा कम्पनी ऐन 2063 को दफा 23 अन्तर्गत यो सूचना प्रकाशित गरिएको छ। र यहाँ तपाईहरुलाई आह्वान पत्र दिएको छ र यो विवरण पत्र नभई केवल आह्वान पत्र मात्र हो भनिएको छ। र यसको संक्षिप्त वित्तीय विवरणको बारेमा यहाँ दिएको छ। प्रति सेयर नेटवर्थ हाल यसको 133.08 रुपैयाँ रहेको छ र प्रति सेयर आम्दानी 15 रुपैयाँ 70 पैसा रहेको र सञ्चित नाफा नोक्सानको रूपमा यहाँ तपाईहरुलाई 4,10,175 रुपैयाँ रु हजारमा तपाईहरुलाई दिएको छ। र यसको सम्पूर्ण जानकारी यहाँ रहेको छ। तपाईहरुले यहाँ यससँग सम्बन्धित सम्पूर्ण जानकारीहरू हेर्न सक्नुहुन्छ। कम्पनीले आफ्नो जारी पुँजी रु 1 अर्ब 55 करोडको 20% अर्थात् रु 31 करोडको रकम बराबरको प्रति सेयर अङ्कित मूल्य रु 100 का दरले 31 लाख किता साधारण सेयर सर्वसाधारणको लागि छुट्याएको मध्ये जारी पुँजीको 10% अर्थात् रु 15 करोड 50 लाख बराबरको प्रति सेयर अङ्कित रु मूल्य 100 को दरले 15,50,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई बाँडफाँड गरी बाँकी 10% अर्थात् रु 15 करोड 50 लाख बराबरको प्रति सेयर रु 100 का दरको 15,50,000 किता साधारण सेयर मध्ये 10% अर्थात् 1,55,000 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि र 5% अर्थात् 77,500 किता साधारण सेयर सामूहिक लगानी कोषहरूमा बाँडफाँड गरे पश्चात बाँकी रहेको 12,86,500 किता कर्मचारीहरूको 31,000 किता बाहेक साधारण सेयरहरू सर्वसाधारणका लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को अधीनमा रही सार्वजनिक निष्कासन गरिएको छ भनेर तपाईहरुलाई यहाँनिर सबैलाई छुट्याएको र किताहरू बाँडफाँड गरिसकेपछिको र त्यसपछि बाँकी रहेको किता चाहिँ हामी नेपालमा रहेका सर्वसाधारण जनताहरूको लागि चाहिँ यस company super Khudi hydropower company लिमिटेडले चाहिँ खुलाएको छ। तपाईहरुले यसको कहिलेसम्म चाहिँ भर्न पाउनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ सर्वसाधारणको लागि साधारण सेयरको बिक्री खुल्ला अवधि भनेर दिएको छ। त्यो अवधि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। र निष्कासन खुल्ला मिति 2082 11 महिना 4 गते रहेको छ। र यसको निष्कासनको सूचना पहिला नै आइसकेको हुँदा 4 गतेबाट निष्कासन गर्ने भनिएको थियो। र रिजलाइन इनर्जी लिमिटेडको आइपिओको अन्तिम मिति पनि यही 4 गतेसम्म रहेको हुँदा एकै पटक दुईटा कम्पनीको आइपिओ जुझ्ने भएको हुँदा यसले मिति एक दिन पछाडि धकेलेको थियो। र यो आज फागुन 5 गतेबाट चाहिँ यस कम्पनीको आइपिओ खुल्ला हुने भएको छ। र निष्कासन बन्द हुने मिति कहिले दिएको थियो भन्दा पहिला 2082 11 महिना 10 गते रहेको थियो र यसको एक दिन थप गरेर 2082 11 महिना 11 गतेसम्म चाहिँ तपाईहरुले ब्याङ्किङ समयसम्म यसको आइपिओ भर्न पाउनुहुन्छ। र यो ढिलोमा बन्द हुने मिति भनिएको छ र यो समयसम्म यस कम्पनीको आइपिओ बिक्री भइसकेको हुनेछ यो अवधिमै। त्यसकारण यो समयमा तपाईहरुले भर्न पाउनुहुने छैन भन्ने मलाई लाग्छ, किनभने अहिले आइपिओ भर्नेको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। डिम्याट एकाउन्ट बनाउनेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। यो सम्पूर्णका लागि एकदम राम्रो कुरा हो, सुखद कुरा लाग्छ मलाई। र अब दरखास्त साथ भुक्तानी गर्नुपर्ने, तपाईहरुले प्रति सेयर कति रुपैयाँ भुक्तानी गर्नुपर्नेछ भन्दाखेरि रु 100 प्रति सेयरको दरले भनेको छ रु 100 रुपैयाँ, एक किता बराबर तपाईहरुले 100 रुपैयाँ चाहिँ तिर्नु पर्नेछ। र तपाईहरुले 10 किताको लागि आवेदन दिनुहोला, त्यहाँभन्दा बढीको लागि आवेदन तपाईहरुले नदिनुहोला भन्ने मैले भन्छु, किनभने अहिले धेरै मात्रामा तपाईहरुलाई सेयर पर्न छोडिसकेको छ हैन। यो भाग्योदय चिट्ठा हो, कृपया तपाईहरुले 10 किता पनि नपर्न सक्ने सम्भावना देखिन्छ। र अब यो सम्भावनाको खेल हो हैन, कसलाई पर्ने हुन्छ कसैलाई नपर्ने हुन्छ। कृपया परेन भनेर चाहिँ दुःख मन नगर्नुहोला। विभिन्न कम्पनीहरूले आइपिओ ब्याक टु ब्याक खुलाइरहेका छन्, त्यसकारण ती कम्पनीहरूको आइपिओ भर्नका लागि चाहिँ रेडी भएर बरु बस्नुहोला। अवश्य तपाईँहरूलाई कुनै न कुनै कम्पनीको त पर्ने नै छ र तपाईँहरूलाई एउटा कम्पनीको आइपिओ परेमा फाइदा राम्रै हुनेछ, त्यसकारण तपाईँहरूले भर्न चाहिँ नछोड्नुहोला। र यस कम्पनीको बारेमा तपाईँहरूलाई अन्य जानकारीहरू पनि तपाईँहरूलाई यहाँ दिनेछु। र प्रति मेगावाट लागत सम्बन्धी विवरण तपाईँहरूलाई यहाँ दिएको छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। र विद्युत उत्पादन अनुमतिको बाँकी अवधि सम्बन्धी विवरण पनि तपाईँहरूलाई यहाँ दिएको छ। र लगानी फिर्ता हुने अवधि, तपाईँहरूको लगानी चाहिँ कहिलेसम्म फिर्ता हुन सक्छ त भन्ने कुराहरू पनि यहाँ दिएको छ। तर तपाईँहरूले आइपिओ भरिसकेपछि, सेकेन्डरी मार्केटमा कारोबार भइसकेपछि अब तपाईँहरूको लगानी त त्यहीँबाट फिर्ता भइ नै हाल्छ। लगानी फिर्ता हुने अवधि 7.21 वर्ष र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 13.42 वर्ष रहेको छ भनेर यहाँ दिएको छ। र इस्युर रेटिङ सम्बन्धी यहाँ विवरण पनि तपाईँहरूलाई दिएको छ। यस विवरण पत्र मार्फत निष्कासन गरिने साधारण सेयरको धितो पत्र दर्ता तथा निष्कासन नियमावली 2073 तेस्रो संशोधन सहित भएको व्यवस्था बमोजिम क्रेडिट रेटिङ नियमावली 2068 को नियम 3 बमोजिम भएको व्यवस्था बमोजिम नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपाल लिमिटेड काठमाडौँबाट मिति 2025 नोभेम्बर 18 गते इस्युर रेटिङ गराई care NP BB IS BB issuer rating प्रदान गरिएको छ। भनेपछि यसले डबल बी रेटिङ पाएको छ र यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम रूप जोखिम रहेको जनाउँदछ। र केयर रेटिङ नेपाल लिमिटेडले केयर एनपी AAA IS देखि केयर एनपी DIS point rating प्रदान गर्दछ। र इस्युर रेटिङ प्रदान गरेको मिति इस्वी सम्वत 2025 11 महिना 18 गते र बहाल रहने अवधि इस्वी सम्वत 2027 2 महिना 11 गतेसम्म चाहिँ यसको रेटिङ रहनेछ। र लगानीकर्ताले धितोपत्रको सार्वजनिक निष्कासनमा लिखित वा विद्युतीय माध्यमबाट आवेदन दिँदा अनिवार्य रूपमा निष्कासनको लागि तयार गरेको विवरणपत्र पढी आफ्नो स्वविवेकले दरखास्त दिनुहुन अनुरोध गर्दछौँ भनेर तपाईँहरूलाई यहाँ दिएको छ। र यो विवरणपत्र पुरा तपाईँहरूले यहाँ धेरै छ, यसको बारेमा सबै कुरा दिएको छ। यी सबै कुराहरू तपाईँहरूले यहाँबाट लिएर पढेर अनि मात्रै तपाईँहरूले के गर्न सक्नुहुन्छ, यस संस्थाको आइपिओ भर्न सक्नुहुन्छ। र सम्पूर्ण विवरणहरू यसमा दिएको छ। सर्वसाधारणहरूका लागि दरखास्त दिनुपर्ने न्यूनतम किता 10 किता र दरखास्त दिन पाउने अधिकतम किता 1 लाख किता भनिएको छ। तर तपाईँहरूले 10 किताका लागि मात्रै आवेदन दिँदा उत्तम हुन्छ है त। र यसको संस्थाको नाम सुपर खुदी हाइड्रो पावर लिमिटेड यहाँ दिएकै छ र कुन ऐन अन्तर्गत स्थापना भएको भन्ने कुरा पनि तपाईँहरूलाई यहाँ दिएको छ। भिडियो पज गरेर पढ्नुहोला। संस्थाको रजिस्टर ठेगाना पनि तपाईँहरूलाई यहाँ दिएको छ, यसको बारेमा पनि पज गरेर पढ्नुहोला। र कारोबार गर्ने मुख्य स्थान यस कम्पनीको जलविद्युत उत्पादन केन्द्र पावर हाउस लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 2 र 3 रहेको छ। र कम्पनीको स्थापना कालदेखि हालसम्मको संक्षिप्त इतिहास पनि तपाईँहरूलाई यहाँ दिएको छ, पुरा तपाईँहरूले पज गरेर पढ्न सक्नुहुन्छ है त। र यहाँ सङ्गठित संस्थाको माथिल्लो खुदी जलविद्युत आयोजनाको संक्षिप्त प्राविधिक विवरणहरू यहाँ निम्नअनुसार छ भनेको छ। विद्युत परियोजनाको नाम माथिल्लो खुदी जलविद्युत आयोजना, विद्युत गृहस्थल लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका, साबिक घनपोखरा र खुदी गाविस र स्रोत नदी खुदी खोला, नदी खुदी खोलाबाट यो जलविद्युत आयोजना हुँदैछ। र आयोजनाको किसिम कुन खालको भन्दाखेरि रन अफ रिभर है। र विद्युत उत्पादन अनुमति प्राप्त मिति 2075 2 महिना 9 गते यसले विद्युत उत्पादन अनुमति पाएको थियो। 10 वर्ष हुन लागेको छ। र विद्युत उत्पादन अनुमति बहाल रहने मिति 2110 2 महिना 8 गतेसम्म रहेको छ। जडित क्षमता यसले 26 मेगावाट जलविद्युत उत्पादन गर्ने रहेको देखिन्छ यहाँनिर विवरण पत्रमा। र आयोजनाको कुल लागत पनि तपाईँहरूलाई यहाँ 5 अर्ब 38 करोड 4 लाख 11,310 रुपियाँ यसको कुल लागत रहेको छ। र आयोजनाको प्रति मेगावाट लागत तपाईँहरूलाई यहाँ पनि त्यो पनि दिएको छ, हेर्न सक्नुहुन्छ। र आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि तपाईँहरूलाई अघि नै मैले बताइसकेको छु। आयोजनाको डिस्काउन्टमा लगानी हुने फिर्ता यो पनि भइसकेको छ। इन्टरनल रेट अफ रिटर्न्स पनि यहाँ तपाईँहरूलाई दिएको छ। नेट प्रोजेक्ट भ्यालु पनि तपाईँहरूलाई यहाँ दिएको छ। र यी सबै कुराहरू यहाँ तपाईँहरूलाई यो विवरण पत्रमा उपलब्ध गराइएको छ। र अन्तिममा तपाईँहरूले के हेर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर अब कसलाई कति कति कसमा सेयर छ त भन्ने कुराहरूलाई पनि तपाईँहरूलाई म देखाउने छु। यहाँनिर सबै कुरा यहाँ छ, पज गर्दै हेर्नुहोला, नत्र भने यसको वेबसाइटमा गएर पनि यो सूचनालाई डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है।
र अब यहाँनिर तपाईँहरूलाई म के देखाउन लागिरहेको छु भन्दा यो सूचना धेरै छ, त्यसकारण तपाईँहरूलाई म यहाँनिर कोसँग कति सेयर छ त, कोसँग यसको सेयर सबैभन्दा बढी कोसँग छ भन्ने कुराहरू पनि देखाउँछु है त। ज्ञानलाल प्रधान है सँग सबैभन्दा बढी यसको स्वामी सेयर समिति रहेछ। माथि संस्थापक सञ्चालक सम्बन्धी जानकारी दिएको छ। आधारभूत सेयर धनीहरू तथा सञ्चालकहरूको नाम, पद, उमेर, राष्ट्रियता, ठेगाना, सेयर स्वामित्व, शैक्षिक योग्यता, अनुभव र प्रस्तावित व्यापार व्यवसायमा अनुभव, आधारभूत सेयर धनीहरूको विवरण भनेर यहाँ दिएको छ हैन। ज्ञानेन्द्रलाल प्रधान हुनुहुन्छ, उहाँको सबैभन्दा बढी रहेको छ यस कम्पनीमा सेयरको हिस्सा र उहाँ 64 वर्षको हुनुहुँदो रहेछ, नेपाली नागरिक हुनुहुन्छ, बीई इन्जिनियर को उहाँको शैक्षिक योग्यता रहेको छ। जलविद्युत क्षेत्रमा अनुभव, हाइड्रो सोलुसन्स प्रालीमा 2007 देखि हालसम्म कार्यकारी अध्यक्षको रूपमा कार्यरत दिएको छ। सामाजिक संस्था तथा समाजसेवामा कार्यमा संलग्न, यहाँ उहाँहरूले के केमा उहाँको कार्य अनुभवहरू पनि यहाँ दिएको छ। र त्यसपछि श्री नेपाल हाइड्रो पावर के अरे हाइड्रो डेभलपर लिमिटेडमा पनि अब उहाँहरूसँग 8% हाराहारी चाहिँ यस कम्पनीको सेयर रहेको छ। नेपाल हाइड्रो डेभलपरसँग 8% रहेको छ हैन। यसरी यहाँ सबै कुराहरू चाहिँ दिएको छ। यसको व्यवस्थापक अथवा यसको अध्यक्ष को हुनुहुन्छ भन्ने कुरा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर सञ्चालकहरूको विवरण, चेतन प्रधान अध्यक्ष, गणेश कार्की प्रबन्ध सञ्चालक, यहाँ सबै कुरा छ। उहाँहरूको आफ्नो कार्य अनुभव, शैक्षिक योग्यता सबै कुराहरू यहाँ दिएको छ। तपाईँहरूले यहाँबाट पढ्न सक्नुहुन्छ। अब सञ्चालक समितिको संरचना र प्रतिनिधित्व सम्बन्धी व्यवस्था यहाँ दिएको छ। संस्थापक समूहबाट 4 जना, समूह ख सर्वसाधारण समूहबाट 2 जना र स्वतन्त्र सञ्चालक विशेषज्ञबाट 1 जना गरी जम्मा 7 जनाको सञ्चालक समिति रहने कुरा पनि तपाईँलाई यहाँ दिएको छ। र सङ्गठित संस्थाको उच्च व्यवस्थापकीय तहमा अधिकृत कर्मचारीहरूको विवरण पनि तपाईँलाई दिएको छ। रवि कुमार गौतम वरिष्ठ आयोजना प्रबन्धक, श्री नवराज निरौला हैन, कृष्ण दास श्रेष्ठ, यसरी यहाँ सबै कुराहरू तपाईँहरूलाई यस कम्पनीको बारेमा चाहिँ पुरा डिटेल्समा दिएको छ। तपाईँहरूले यसलाई मजाले हेरेर पढेर चाहिँ सेयर भर्न सक्नुहुनेछ है त। तपाईँहरूले यस सम्बन्धी सम्पूर्ण विवरणहरू यहाँ पाउनुहुन्छ, सरल सबै हेर्न सक्नुहुन्छ। र कसले अब कस्तो व्यक्तिहरूले चाहिँ आवेदन दिने भन्ने कुराहरू पनि यहाँ तपाईँहरूलाई दिएको छ। तपाईँहरूलाई यहाँ सरल दिएको छ, हेर्नुहोस् यहाँ है। सबै कुरा अन्तर्निहित जोखिम यसको बारेमा यहाँ दिएको छ, समवृत्तिहरू सबै कुराहरू यहाँ दिएको छ। सर सबै कुरा कसले कसले भर्न पाउने, आवेदन दिँदा पालन गर्नुपर्ने शर्त बन्देजहरू जस्तै एकभन्दा बढी दरखास्त दिन पाइने नपाइने, लगानीकर्ताको पहिचानको लागि नागरिकता जन्मदर्ताको प्रमाणपत्रको प्रतिलिपि पेश गर्नुपर्ने वा धितोपत्र दलाल व्यवसायीले दिएको ग्राहक परिचय पत्र र सम्बन्धित व्यवसायीको नाम खुलाउनु पर्ने र ब्याङ्क खाता मार्फत कारोबार गरिनुपर्ने जस्ता पक्षहरू यहाँ सबै दिएको छ। संशोधनको हकमा कसले कसरी भर्ने र कसले भर्न पाउने र के के चाहिन्छ सबै कुराहरू यहाँ दिएको छ। यसअनुसार तपाईँहरूले भर्नुभयो भने तपाईँहरूको आवेदन रद्द हुने छैन है त। सबै कुराहरू यहाँ दिएको छ। र यसको यहाँनिर तपाईँहरू तल बिक्री प्रबन्धक, धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक को रहेको छ भन्ने कुराहरू पनि यहाँ दिएको छ। यसको ग्लोबल आइएमई क्यापिटल है, यस सम्बन्धी सम्पूर्ण जानकारी ग्लोबल आइएमई क्यापिटल लिमिटेडको वेबसाइट मार्फत पनि लिन सक्नुहुन्छ। मैले त्यहीँबाट यो सूचना डाउनलोड गरेर तपाईँहरूलाई यहाँ जानकारी दिँदैछु भन्दै अब यो भिडियो धेरै लामो भइसकेको छ। आजलाई यो भिडियो यति नै गर्छु र अन्य आइपिओहरू पनि आउँदैछन्, रेडी भएर बस्नुहोला। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, अनि भिडियो राम्रो छ भने सेयर गर्नुहोस् र मन परेको छ भने लाइक पनि गर्नुहोस् भन्दै आजको यो भिडियो यहीँ अन्त्य गरेँ। कृपया सबैजनाले यो आइपिओ भर्नुहोला, भर्न नछुटाउनुहोला र डिम्याट एकाउन्ट खोल्नु भएको छैन भने चाहिँ कृपया सबैजनालाई नमस्कार गर्छु, खोल्नुहोला। नानी बाबुहरूको पनि खोलिदिनु होला है त, बुवा आमाहरूको पनि खोलिदिनु होला र तपाईँले आफैले भरिदिँदा पनि भइहाल्छ उहाँहरूको खोलिदिइसकेपछि है त। भन्दै यो भिडियो आजलाई यति नै। हस्त धन्यवाद, तपाईँहरूको दिन शुभ रहोस्।